हेर्नुहोस् है, हेर्नुहोस् ल, सबैलाई शान्त पाउनु पर्छ। आन्दोलन छ होइन, हेर्नुहोस् म आइपुगिसकेँ साथमा। हेलो जनता मिलेर यो घरलाई दुस्नो हानिरहेछ है, हेर्नु ढुङ्गा प्रहार गरिरहेछ दाजुभाइहरू, हजुरहरूले देख्नु भइरह होला भव्य। हेर्नुहोस् त, नेपाली जनताहरूले ढुङ्गा फुटाइरहेछ। अब यो एकछिनमा यो इट्टा मुढा ल है नेपाली जनता हेर्नुहोस् ल, यो सिनामङ्गल है, सिनामङ्गल ल असर ग्यास फालिरहेको छु, देख्नुभयो? ल हेर्नुहोस्, आगो लाग्यो एयरपोर्टै भित्र, यहाँ रोडमा त भयो भयो। हेर्नुहोस् आगो बालेको धमाका गर्यो ल युवाहरूले, ल सबजना तातेसी अब यस्तै हुन्छ, अझ के के हुन त।
Straight out the Naya Basti, TTT gang real G. ये छलफल सबैलाई ये।
ल दाजुभाइहरू फाइनली मजा आइपुगिसकेको छ है आन्दोलनमा। आज हाम्रो 15 गते चैत 15 गतेको आज हाम्रो भव्य साथमा भव्य आन्दोलन छ होइन, हेर्नुहोस् म आइपुगिसकेँ साथमा। हेलो ल ठिक छ है दाजुभाइहरू, यस्तै छ। ल हेर्नुहोस् हामी आइपुगिसक्यो साथमा, अब भर्खरै स्टार्टिङ छ दाजुभाइहरू, त्यही हो के कस्तो हुँदो रहेछ अब माहौल बुझ्नुपर्ने छ। भव्य साथमा आज डेन्जर छ, डेन्जर साथमा है। अहिले चाहिँ यहाँ हामी तिलगङ्गा छु, तिलगङ्गाबाट अब सुरुवात भइरहेछ मेरो चाहिँ होइन। अब त्यही हो, राजा आऊ देश बचाउको अब आज भव्य साथमा आन्दोलन है, गन हानिरहेको छ गन ब्याकग्राउन्डमा। ल हेर्नुहोस् है, ल ठिक छ, अब कन्टिन्यू दिनुपर्ने हुन्छ। अरूहरू अब साथमा अब राइटमा छ भने अब हाम्रो पनि राइटमा हो, अब क्यामेरा यहाँ छ होइन, अब यहाँबाट दिनुपर्ने हुन्छ। सर दुस्नो साथमा डेन्जर छ ल डेन्जर। आजको अब के कस्तो हुँदो रहेछ, सकेसम्म राम्रै होस् भन्ने एउटा चाहना छ, त्यही हो दाजुभाइहरू। अहिले पछि भेटौँ है, सी you, let's go. ल दाजुभाइहरू फाइनली हामी चाहिँ तिनगुने आइपुगिसक्यो होइन। तिनगुनेको माहौल चाहिँ यस्तो छ भव्य साथमा। ल ल है, राजा आऊ देश बचाऊ होइन, यस्तै छ। ल अब अझ हेरौँ है कतिको के कस्तो हुने रहेछ हाम्रो वातावरण। अझै हामी बुझ्न लागिरहेको छौँ होइन, जे कस्तो भयो नि रिल्याक्समा झ्यामका झ्याम दिउँ है। ल है दाजुभाइहरू, यो तिनगुनेको यो हाम्रो एउटा सानो अब घरलाई अब भनौँ युवाहरू सबैजनाले जनता मिलेर यो घरलाई दुस्नो हानिरहेछ है, हेर्नु ढुङ्गा प्रहार गरिरहेछ दाजुभाइहरू, हजुरहरूले देख्नु भइरह होला। भव्य साथमा मान्छेहरूको भिडभाड एकदम चर्को साथमा चर्को छ है, हेर्नुहोस् ल, हेर्नुहोस् ल, देख्नु भइरहेछ नि सबै यो पुवालै पुवाल सबै मान्छेले हानेर हेर्नुहोस् त, ढुङ्गै ढुङ्गा प्रहार गरेर जनताहरूले होइन, अब एउटाको रिसले अब सकाउने भयो क्या। अब ठोक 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 ठोक, हामी त केही भन्न सक्दिनँ है दाजुभाइहरू, हजुरहरूले थाहा होला। हेर्नुहोस् ल, हेर्नुहोस् ढुङ्गा हानिरहेको चाहिँ जनताहरूले ढुङ्गा हानेर हेर्नुहोस् पुवालै पुवाल। दाजुभाइहरू ल दाजुभाइहरू हेर्नुहोस् यो भित्र अब हाम्रो सबै नेपाली जनताहरू भित्र छिरेर सामानहरू सबै फालिरहेको छ है बाहिर। ल हेर्नुहोस् ल त्यसको ल ल हेर्नुहोस् ल, अब ल ऊ ल हेर्नुहोस् ल, देख्नु भइरहेको छ ल, हेर्नुहोस् जनताले के गर्नुभयो दाजुभाइहरू। ल हेर्नुहोस् ल जनताहरूले, ल हेर्नुहोस् ल, हेर्नुहोस् है, हेर्नुहोस् ल, सबैलाई शान्त पाउनुपर्छ होइन, शान्ति दिनुपर्छ। राजा हो देश बचाऊ भन्ने यतिकै होइन नि। ल ल है, त्यसको पेपर सेपर घर सर खोज तलास गरेर जनताहरूले ल उत्पात ल यत्तिकै त गर्नै पर्यो। ल ओइ ल धेरै राम्रो काम गर्यो जनताले। ल ल ल ल ल ल ल।
ल अब यहाँ एकछिनमा अब आतङ्क पनि हुनसक्छ है, अहिले अब एकछिनमा यत्रो गरिसक्यो। ल ल दाजुभाइहरू फाइनली है हाम्रो यत्रो जनताहरूलाई चाहिँ अब भनौँ न एक हिसाबले असर ग्यास फालेर अलिकति ल्याङ हो त्यहाँ तिनकुनेमा होइन। दुर्गा प्रसाईले भने जस्तै अब 5 लाख जनता त छ, तर असर ग्यास छरेर बवाल धमाका भयो। त्यही भएर साथीभाइहरू म चाहिँ साइड लागिहालेँ, उता छ है। ए असर ग्यास फालेर धुमधाम, अब मात्रै काटाकाट मारामार गर्न मात्रै बाँकी छ है दाजुभाइहरू। त्यही हो, यस्तै छ अलिकति। अब त्यहाँ दाजुभाइहरू हुनुहुन्छ होला, दाजुभाइहरू सबजना अलिकति होसियार ख्याल गरेर मात्रै गरौँ होइन, त्यही हो। सकेसम्म कसैलाई केही नहोस् भन्ने एउटा कुरा। असर ग्यास फालेर आमा भागाभाग भएर दाजुभाइहरू यस्तै हो, के गर्नु त होइन, यस्तै हो आन्दोलनको जात। ल अहिले एकछिनमा भेटौँ। ल हेर्नुहोस् दाजुभाइहरू, ल हेर्नुहोस् है, ल ल हेर्नुहोस्। अब हुँदा हुँदा यहाँ पानी ट्याङ्कर पनि आइसक्यो। अब यो पानीको फोर्सले अब यो हाम्रो जनता दाजुभाइ सबलाई हटाउनको लागि अब लिएर आएँ सार सामान। अघिसम्म अब असर ग्यास फालेर धमाका गरिरहेको थियो भने अब अहिले पानी ट्याङ्कर पनि आइसक्यो। यो पानीको फोर्सले मान्छेलाई कहाँसम्म उडाउँछ के कस्तो भनेर। ल हेर्नुहोस् दाजुभाइहरू, हाम्रो यहाँ सेनाहरू सबै रेडी है, पुलिस आर्मी सबैजना रेडी हुनुहुन्छ। उहाँहरूलाई पनि कसैले केही नगरोस्, हाम्रो नेपाली जनतालाई पनि केही नहोस् है। एउटा हाम्रो सबैजना नेपाली जनता हो, सकेसम्म सबैजना मिलेर भव्य साथमा काम हान्नुपर्छ, त्यही हो है। ल दाजुभाइहरू हेर्नुहोस् है, भव्य साथमा जनताहरूले एकदम कोसिस चाहिँ गरेको छ होइन, एकदम साथमा एकदम भव्य साथमा घरमा नै आगो लागु गरिसक्यो होइन साथमा। अनि यहाँ हल्का फुल्कै धुवाहरू पनि आइरहेको छ। अघि जुन घर फुटाएको थियो त्यो घर जलाइरहेको छ जनताहरू सबैजना मिलेर होइन। यहाँ फेरि टाइम टाइममा एकदम बवाल भइरहेको छ आतङ्क है, त्यही भएर हामी अलिकति सेफ साइडमा बसेर भिडियो बनाइरहेको छु दाजुभाइहरू। भनेको जस्तो सजिलो छैन राजा ल्याउनलाई, अलिक गाह्रै छ है। हेर्नुहोस् कृपया दाजुभाइहरू। ल ल है दाजुभाइहरू, उहाँले अलिअलि सक्दो गरिदिनु भइरहेको छ है कामहरू। जे होस् हाम्रो मेन कुरा सेवा नै धर्म हो होइन, जे जस्तो भयो नि ठिक छ, जे जस्तो भयो नि नेपाली जनताहरूलाई अब यसो होइन। गर्मी छ आज धेरै धेरैभन्दा धेरै गर्मी छ, अनि त्यही भएर हेर्नुहोस् कृपया सबैजनाले सेयर गरेर खाइदिनु होला, धन्यवाद है। कृपया सबैजनाले सेयर गरेर खाइदिनु होला है जति सक्दो, त्यही कारणले। ल ठिक छ दाजुभाइहरू, ल धेरै धेरै धन्यवाद, यस धन्यवाद है, धन्यवाद। ल ल ठिक छ है, ठिक छ, फ्रीमा हो जे जस्तो भयो नि। ल ठिक छ दाजुभाइहरू। ल अगाडि एकदम द्वन्द्व भइरहेछ है। ल दाजुभाइहरू हेर्नुहोस्, भव्य साथमा हामी एकदम लगभग धेरै टाढा छौँ होइन हामी, त्यही पनि हेर्नुहोस् यहाँबाट देख्ने चाहिँ दृश्य हेर्नुहोस् एकदम भव्य साथमा त्यहाँ एक असर ग्यासदेखि आगो फुक्नेदेखि भव्य साथमा है द्वन्द्व भइरहेछ। अब खै राजा आउँछ जस्तो आशा चाहिँ लागेन है दाजुभाइहरू, किनकि हामीसँग केही हात हतियार भएन, उहाँहरूसँग हात हतियारमा साथ सामान सब टोली नै छन्। अब के गर्ने यस्तै छ होइन भव्य साथमा, त्यही हो अलिकति गाह्रै छ राजा आउन होइन। यस्तै भयो यस्तै हो, सकेसम्म अर्को पालि चाहिँ दङ्गाइ गर्ने गरी आउनुपर्ने हुन्छ है दाजुभाइहरू। यसपालिलाई यस्तै भयो, ल ठिक छ। यसपालि अब भरे के कस्तो हुन्छ, सकेसम्म सबैलाई केही नहोस् भन्ने एउटा हाम्रो चाहना। तर हेर्नुहोस् यस्तो भइहाल्यो, हेर्नुहोस् आम्मामा यो तिनकुने चोकको हो, अघिसम्म त्यहाँ थियो भने अहिले त्यहाँ धमाका भइसक्यो। हामी लगभग धेरै टाढा छ, 20 किलो, 20 किलो 20 मिटर टाढा, 20 मिटर टाढा चाहिँ किलो चाहिँ नभनौँ, 20 मिटर टाढा छ हामी। हेर्नुहोस् दृश्य भव्य साथमा आगो लाग्यो, आम्मामामामा राजा आउन मुस्किल छ है। ल सबैजनाले राजा आऊ देश बचाऊ भन्नु पर्यो। यतिखेर हामीलाई पनि चाहियो क्या गन बन्दुक सबै थोक। दमकलको हालत हेर्नुहोस् है दाजुभाइहरू, ल हेर्नुहोस्, आम्मामा ध्वस्तै छ बिचरा। ए हेर्नुहोस् त, अर्को चाहिँ राम्रो रहेछ, ल यो चाहिँ राम्रो रहेछ है। ल नेपाली जनताहरू उत्रिएपछि कसैले सक्दैन भनेको यही हो, तर हामीसँग गन नभएर मात्रै हो दाजुभाइहरू। ठिक छ, सबैजनालाई धन्यवाद आइदिनु भएकोमा है। जे जस्तो गर्न नसकिने आइदिनु भयो, धन्यवाद अल टोटल गाइसलाई। दाजुभाइहरू ल सबैजना आउँदै हुनुहुन्छ है यता यता, किनकि उता उता धेरै दङ्गा भयो, त्यही कारणले सबैजना ब्याक भइरहेछ। आफ्नो ज्यानको शरीरको माया लागिहाल्छ दाजुभाइहरू, त्यही कारणले सबैजना फर्किनु भएको छ। ठिक छ, आफूले जति सक्दो त्यति दिने हो होइन प्रयास। अब सक्दै नसकेपछि त जे कुरा पनि त्यस्तै हो होइन। नेक्स्ट टाइम चाहिँ सक्ने गरी आउनुपर्ने हुन्छ दाजुभाइहरू। हेर्नुहोस् मामला यस्तो छ, उता तिनकुनेमा चाहिँ धेरै दङ्गै भइसक्यो। अहिले यहाँ म छु सिनामङ्गल चोकमा, सिनामङ्गल चोकमा है, ट्रिपल बोर्ड मुनि छु। सबैजना फेरि फर्केर आउनु भइरहेछ, हाम्रो ब्याक टु ब्याक भइरहेछ नेपाली जनता। ठिक छ, जे जस्तो भयो नि सबैजना राम्रो साथमा आउनुपर्ने हुन्छ, तर कति युवाहरू घाइते भए जस्तो नि लाग्छ है। दङ्गा चाहिँ दङ्गै भयो, त्यो चाहिँ अब जे जस्तो भयो नि रिल्याक्समा है दाजुभाइहरू। ल सबैजना फर्किनु भयो, गाह्रो छ है। नेक्स्ट टाइम चाहिँ सकेसम्म सबैलाई झिरिप्पै बनाउने गरी आउनुपर्छ दाजुभाइहरू, त्यही कारणले सबैजना फर्किनु भएको छ है, राम्रोसँगै फर्किनु होला। त्यो भए आइदिनु भयो सबैजना, धन्यवाद त्यसको लागि। अब त्यो भन्दैमा अब हामी पनि अगाडि बढ्नुपर्ने हुन्छ दाजुभाइहरू, त्यही कारणले सबैजनालाई शुभ दिन शुभ यात्रा है। ल दाजुभाइहरू, राजा आऊ देश बचाऊ। दाजुभाइहरू भव्य साथमा सबैजना फर्किरहेको छ है, आनन्दले रिल्याक्समा जे जस्तो भयो नि सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। जे जस्तो भयो नि अब यो पालिलाई यस्तै भयो, नेक्स्ट टाइममा चाहिँ बाँकी नराख्ने गरी आउनुपर्ने हुन्छ दाजुभाइहरू, त्यही कारणले सबैजना भव्य साथमा यस्तै छ है। चलन चल्तीमा सक्क ड्याङडुङ पारामा नेपाली युवाहरू फर्ममा आइसक्यो, अब फर्ममा आएर आतङ्क मचाउनु मात्रै बाँकी छ क्या दाजुभाइहरू। त्यही कारणले सबैजना होसियार, सबैजनाले राम्रो काम चाहिँ हान्नै पर्ने हुन्छ है दाजुभाइहरू। त्यही कारणले अब सब ब्याक टु ब्याक भइरहेछ, ठिक छ। उता चाहिँ ग्यास छ अरे क्या, असर ग्यासले अति ऱ्याक हुँदो रहेछ, गनसन हान्यो होइन, उत्पात गर्यो नि। ल ठिक छ दाजुभाइहरू, त्यही कारणले यस्तै छ, सबैजना ब्याक टु ब्याक भइरहेछ होइन। सबैजनाले केपी चोर देश छोड भनिरहेछ, राजा आऊ देश बचाऊ पनि भनिरहेछ। त्यही हो दाजुभाइहरू है, सबैजनाले बुझिदिनु होला, सबैजना आइदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यही कारणले ल देश छोड देश छोड देश छोड। ल है, खतरामाथि सुनकार भइरहेछ, अब हामी गन्तव्य चल्नुपर्ने हुन्छ। ल दाजुभाइहरू, देश छोड देश छोड देश छोड देश छोड। दाजुभाइहरू हेर्नुहोस्, ढुङ्गा हानाहान गर्नको लागि नेपाली जनताहरूले ढुङ्गा फुटाइरहेछ। अब यो एकछिनमा यो इट्टा मुढा चाहिँ हाम्रो यतै साइडको यो ठुलो भवनलाई तोडफोड गर्ने एउटा योजना छ दाजुभाइहरू। त्यही भएर हाम्रो नेपाली जनता दाजुभाइहरूले यहाँ इट्टा फुटाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, भव्य साथमा त्यहाँ अगाडि आगो बालेर धुमधामसित दङ्गा आतङ्क मचाउन लागिरहेछ, तर सफलता हुनुपर्ने हुन्छ हाम्रो कामहरू सबै दाजुभाइहरू। त्यही कारणले रिल्याक्समा यस्तै छ, दिनुपर्ने हुन्छ है हजुरहरूले भव्य साथमा। अहिले हामी यहाँ छु सिनामङ्गलको रोडमा, एकदम यहाँ बाटो रोकेर बसिरहेको छ है दाजुभाइहरू। हामीले एकदम बिचमा बाटै रोकेर बसिरहेको छु। अब यो साइडको यो भवनलाई चाहिँ तोडफोड गर्ने एउटा योजना छ, सबजना मिलेर तोडफोड हान्नै पर्ने हुन्छ है दाजुभाइहरू। ल हेर्नुहोस्, इट्टा यहाँ फुटाउँदैछ झ्यामका झ्याम। ल त्यहाँ अगाडि पनि आगो बालेर धुमधामसित नेपाली जनताहरूले गर्दैछ राजा आऊ देश बचाउको लागि। यो एउटा चाहिँ अब भनौँ न हाम्रो आन्दोलन हो, त्यो आन्दोलन सफलता हुनुपर्ने हुन्छ है दाजुभाइहरू। ल सबैजना मिलेर साथ सपोर्ट दिनु होला कृपया। ल ठिक छ, धन्यवाद। ल दाजुभाइहरू, भव्य साथमा हाम्रो नेपाली जनता युवाहरूले सबैजनाले यहाँ आगो फुकेर अब बाटो बाटोमा आतङ्क मचाउन लागिसक्यो, सबैजना फर्ममा आइसक्यो है दाजुभाइहरू। हेर्नुहोस् होला, अहिले हामी चाहिँ यहाँ सिनामङ्गलभित्र है, यतातिर इट्टा पनि तोडफोड गरेर अब एकछिनमा प्रहार गर्नको लागि हामीले सब व्यवस्थित गरिसकेका छौँ, तर प्रयास सबैजनाको जारी छ।
अगाडि बढौँ, जे जस्तो भयो नि यहाँ सकेसम्म चाहिँ यो यतापट्टिको भवन चाहिँ तोडफोड हान्नै पर्ने हुन्छ दाजुभाइहरू। यहाँ सबैजना आगो फुकेर बिस्तारै अब तहल्का मचाउने योजनामा छ। जे जस्तो भयो नि सबभन्दा मेन कुरा नेपाली जनतालाई असर ग्यास फालेर अलिकति तनाव भयो, अरू खासै केही प्रब्लम भएको छैन। हेर्नुहोस् ल, हाम्रो देशमा राजा आऊ देश बचाऊ भन्ने योजनामा यसरी आतङ्क मचिरहेको छ है दाजुभाइहरू। हजुरहरूले नि बुझिदिनु पर्ने हुन्छ, हजुरहरूले साथ सपोर्ट दिनुपर्ने हुन्छ है दाजुभाइहरू। ल हेर्नुहोस् ल, किनकि यस्तै हुन्छ होइन। अघि गनसन फायर सायर हानियो, कतिलाई के कस्तो घटना भयो होला है, तिनीहरू सब यस्तै भयो। हेर्नुहोस्
ए त्यो क्यामेरा फुटाल न, त्यो क्यामेरा किन राख्यो? फुटाल्नु न, त्यो क्यामेरा किन राख्यो त यहाँ नजिक यार?
ल, हेर्नुहोस्, आगो बालेर धमाक्का गर्यो ल युवाहरूले। ल सबजना तातेसी अब यस्तै हुन्छ, अझ के के हुन त बाँकी नै छ है। हेर्नुहोस् होला कृपया हजुरहरूले। ल अब यतातिर युवाहरूले क्यामेरा पनि फुटाउने योजना गरिरहेछ है। नेपाली जनताहरू सबजना एकजुट भएपछि कसैले के गर्न सक्दैन भनेको यही हो है। ल हेर्नुहोस् ल, अब फुटाइदिनुहोस् ल सबैले। ल हेर्नुहोस् है दाजुभाइहरू, तातेको सबैजना
क्यामेरा हाम्रै लागि त हुन्छ नि त, पछि हाम्रै गाउँमा आइयो के हुँदाखेरि।
खुङ्खार हो नि नेपाली जनता। ए आतङ्क मचाउने, ऊ यताको घरमा चाहिँ हानौँ न, यताको घरमा। ल आतङ्क मचियो। ए यो ठुलो भवन चाहिँ हो क्या, यो ठुलो भवन हो, यो सिसाइ फुटाउनु पर्ने हुन्छ है। आतङ्क मचाएर मात्रै आउँछ अब तिनीहरू। ल दाजुभाइहरू, अब नेपाली जनता तातेर भव्य साथमा रोडमा आतङ्क भइसक्यो है। भन्थे बाउबाजेहरूले पहिला पहिला यस्तो हुन्थे भन्थे है, हामीले आँखाले देख्दा अलिकति चमत्कार भइरहेछ है दाजुभाइहरू। ल हेर्नुहोस् ल दृश्य, हाम्रो नेपाली जनताहरूको दृश्य, राजा आऊ देश बचाउको योजनामा है एकदम भव्य साथमा एकदम आन्दोलन भइरहेछ है। ल दाजुभाइहरू, ल ल धन्यवाद। ल हेर्नुहोस् है दर्शकहरूको, ल है नेपाली जनताहरू सबैजनाले आगो फुकेर आम्मामामा धमाका मचाइरहेछ है, धमाका एकदम भव्य साथमा दाजुभाइहरू। के गर्नु यस्तै छ, हेर्नुहोस् सबैजना तातिरहेछ है। अब के गर्नु, एकजनाले गल्ती गरेपछि त्यही भएर सबैजना मिलेर काम गर्नुपर्छ है। जे जस्तो भयो नि यस्तो अत्याचार पनि गर्न हुँदैन होइन दाजुभाइहरू। त्यही कारणले हेर्नुहोस् हेर्नुहोस् ल, आज हाम्रो चैत 15 गतेको दृश्य हेर्नुहोस् ल। ल दाजुभाइहरू भव्य साथमा है अगाडि बढिरहेछ, फेरि फर्किसकेको थियो, फेरि असर ग्यास फालेर है अलिकति गाह्रो साह्रो बनायो, कहाँ कहाँबाट के के गरेर फालिदिँदो रहेछ, बवाल गाह्रो असर ग्यासले चाहिँ दाजुभाइहरू है।
फर्किनै नदिएर लिनु पर्छ।
एकदम भव्य साथमा कसैलाई केही नहोस् भनेको खालि यो अनेक थरी ल्याउनलाई यसरी गरी जुत्नै पर्ने रे क्या दाजुभाइहरू। अनि के हो हाम्रो नेपालमा यस्तो? तपाईँहरू पनि भन्नुहोस्, दृश्य हेर्नुहोस्, अगाडि बढिरहेछ सबैजना, हेर्नुहोस् है। ल सबैजना अगाडि बढिरहेछ हेर्नु ल। ल बढ्यो बढ्यो बढ्यो, ए उतासम्म, ओए गन हाने ल, ल गन हाने गन हाने, ल दाजुभाइहरू गन हाने, हेर्नुहोस् ल। यो सिनामङ्गल है, सिनामङ्गल ल असर ग्यास फालिरहेको छु, देख्नुभयो? ल हेर्नुहोस् दाजुभाइहरू, ल गन हान्यो, ल हेर्नुहोस् दृश्य भव्य साथमा। ए मारा मार काटा काट त गर्नै पर्ने रहेछ क्या, तर के गर्नु डर पनि छ होइन, आफ्नो ज्यानको माया लाग्छ दाजुभाइहरू। अब राजा नै चाहिएको छ, अब भव्य साथमा अब यस्तो नगरिकन त अगाडि बढौँ भन्यो, तर अह जे कुरा नि राम्रो गरी चाहिँ अगाडि बढ्न गाह्रै रहेछ क्या दाजुभाइहरू। त्यही कारणले हेर्नुहोस् दृश्य, हेर्नुहोस् दाजुभाइहरू ल गन हानिरहेको छ है भव्य साथमा, डङ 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 डङ। युवाहरूले यहाँ ढुङ्गा प्रहार गर्नको लागि पनि ढुङ्गा रेडी गर्दै थिए, तर अगाडि बढे है युवाहरू सबैजना। ल ठिक छ, हेर्नुहोस् दाजुभाइहरू, ए भव्य साथमा यस्तै हुँदो रहेछ है हाम्रो आन्दोलन। सबैजना जे होस् कसैलाई केही नहोस्, हाम्रो राजा चाहिँ आओस् भन्ने एउटा योजना। तर अब के गर्नु, सेक्रेट गार्डहरूलाई पनि गाह्रो छ होइन, हामीलाई पनि गाह्रो छ, जे जस्तो भयो नि त्यही हो दाजुभाइहरू। ल अगाडि बढिरहेछ ल सबैजना, ल के के गरे गरे दाजुभाइहरू, ल आन्दोलन रे ल दाजुभाइहरू, ल यस्तै छ नेपालको दङ्गा आतङ्क यही हो। ल दाजुभाइहरू हेर्नुहोस् यतातिर भव्य साथमा है, ए धमाका मचिरहेछ धमाका। ल यतापट्टि साइडमा एयरपोर्टभित्र नै आगो लागि भइसक्यो है दाजुभाइहरू, हेर्नुहोस् कम्पाउन्डभित्र ए आतङ्क। नेपालीले चान्स पायो भने गर्छ भने के हो है। हेर्नुहोस् आगो लागि एयरपोर्टैभित्र, यहाँ रोडमा त भयो भयो, यो एयरपोर्टभित्र हो, आगो छर्दैछ। अब के कस्तो हुँदो रहेछ हेरौँ। यतातिर अब यसो पत्रकारहरूको पनि धुमधामसँग कुरा भइरहेछ, हेर्नुहोस्। ल ल फाइनली हामी आन्दोलनमा आएको थियौँ होइन, अनि साथमा हामीले जात्रा नि भेटिसकेको छ हाम्रो तिलगङ्गाको होइन दाजुभाइहरूको। त्यही कारणले अब यो जात्रा नि हेर्नु न, तिलगङ्गाको जात्रा है दाजुभाइहरू, यस्तै छ हाम्रो जात्रा एक स एक। ल दाजुभाइहरू म चाहिँ फाइनली नयाँ बस्ती आइपुगिसकेँ है, राजाबादी भाडामा पनि पुगेर आएँ, यसो रमझम हेरेर आएँ है। यस्तै रहेछ वातावरण हाम्रो नेपालको, कोही पनि छैन यहाँ कोहीभन्दा कम, त्यही भएर रिल्याक्समा म चाहिँ नयाँ बस्ती आइपुगिसकेँ। हाम्रो युवाहरू चाहिँ यसो यहाँ एक्सर्साइज पनि हान्दैछ हाम्रो लामा, अनि हाम्रो ब्लड बी पनि छ साथमा, हाम्रो अर्को सुजल पार्टी पनि हुनुहुन्छ साथमा है। ल ठिक छ केटा हो, फाइनली केटा चाहिँ हाम्रो घरतिरै बसेर लाइभ हेरेर आजको हाम्रो देशको के अरे आन्दोलन होइन, आन्दोलन सिस्टमको आन्दोलन हेर्नुहोस् त यहाँ कृपया। हाम्रो नयाँ बस्तीमा कति धेरै प्याक भएको यहाँ गाडीहरू, कहिले प्याक हुँदैन क्या आज। अब किन यहाँबाट भक्तपुर निस्किने साइड अब सर्टकटमा पर्छ भनेर हो क्या रे खाल्ला, यस्तो भएछ अनि कहाँ हुन्छ त।
ल गाइस रेडी हो?
हेर्नुहोस् है नयाँ बस्ती। ल गजब। ल दाजुभाइहरू आनन्दले रिल्याक्समा झ्यामका झ्याम हेर्नुहोस् है कृपया, यस्तै छ झ्यामका झ्याम।
रेगुलर ल म चाहिँ
सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, यस्तै छ चलन चल्तीमा जे जस्तो भयो नि।
नगर भनेको लाँडो
ल है all of you guys, let's get it पारामा नेक्स्ट डे नेक्स्ट टाइम भेट्नुपर्छ हामी।
हान्नु आज तपाईँहरू। म त ल आज चाहिँ राजावादीहरू सबजना फर्ममा आएको छ, एकदम खुसी लागिरहेछ।
अँ
अझै पनि हामीले खतरा गर्नुपर्ने हुन्छ है, अझै पनि ढाल्नै पर्छ हामीले चाहिँ, अब चाहिँ ढाल्नै पर्ने हुन्छ है।
अँ खतरा। यस अब चाहिँ केही होला जस्तो छ।
आज पारी चाहिँ बवाल जाम भइरहेछ होइन, सायद जुम गरेर देखाइदियो।
जाम एकदम। यस होइन
सब राजावादीहरू मासतिर आएको पुगेको छ अरे, तर हामी चाहिँ माथिबाट नै सुटर हो, हामी यहीँबाट सुट हान्ने हो।
यस हामी चाहिँ यहीँबाट सुट हानिदिने हो।
मा अहिलेसम्म यहाँ आइपुगेपछि अहिलेसम्म सुट हुन्छ है गाइस।
ठिक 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 होइन। ल खतम जुलाका ल बवाल।
यति चाहिँ।
ल है दाजुभाइहरू यस्तै छ, जे जस्तो भयो नि रिल्याक्समा चिल्याक्समा let's get it. Subscribe है प्लिज, let's go.